तपाईँ सम्पूर्ण युट्युब दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल खेल खेलाडी र खेल खेलाडी युट्युब च्यानलमा तपाईँहरूको लागि the core क्याम्पको पहिलो दिनको म्याचको जानकारी दिन उपस्थित भएको छु। नेपाल येलो भर्सेस नेपाल ग्रिन र नेपाल रेड भर्सेस नेपाल ब्लूको म्याच भएको थियो मुलपानी क्रिकेट स्टेडियममा। नेपाल येलो र नेपाल ग्रिनको म्याचमा पहिले नेपाल येलोले ब्याटिङ गरेको थियो र यो 50 ओभरको खेलमा नेपाल येलोले 46 ओभर खेल्दै 10 विकेट गुमाएर 196 रन जोड्न सफल भएको थियो भने नेपाल ग्रिनले भने यो 50 ओभरको खेलमा केवल 43 ओभर 2 बल खेल्दै 10 विकेट गुमाएर 179 रन मात्रै बनाउन सफल भयो र यसरी यो म्याच नेपाल येलोले 17 रनको अन्तरले जित हासिल गर्यो भने उता अर्को match Nepal red versus Nepal blue बीच भएको थियो र एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो नेपाल रेडले र नेपाल रेडले पहिले ब्याटिङ गर्दै 5 विकेटको क्षतिमा 50 ओभरको यो खेलमा पुरै 50 ओभर खेल्दै 347 रन जोड्न सफल भएको थियो भने नेपाल ब्लूले भने यो 50 ओभरको खेलमा केवल 31 ओभर 1 बल खेल्दै 10 विकेट गुमाएर 148 रन मात्रै जोड्न सकेको थियो र यो म्याच नेपाल रेडले ठूलो अन्तरले जित हासिल गरेको थियो 179 रनको अन्तरले। नेपाल येल्लोको ब्याटिङतर्फ हेर्ने हो भने मयन यादवले 23 बलमा 15 रन, सन्तोष कार्कीले 43 बलमा 22 रन, सुजन थपलियाले 50 बलमा 30 रन, कुशल भुर्तेलले 64 बलमा 44 रन र रूपेश कुमार सिंहले शानदार 61 बलमा 57 रन जोडेका थिए भने नेपाल ग्रिनको बलिङतर्फ हेर्ने हो भने रसिद खान र सोमपाल कामीले 2-2 विकेट्स लिन सफल भएका थिए भने सन्तोष यादव र सागर ढकालले 3-3 विकेट लिन सफल भएका थिए। त्यसैगरी नेपाल ग्रिनको ब्याटिङतर्फ शेर मल्लले 26 बलमा 16 रन, सोमपाल कामीले 37 बलमा 20 रन, विवेक यादवले 26 बलमा 20 रन, आकाश थपलियाले 29 बलमा 27 रन, अर्जुन कुमारले 44 बलमा 33 रन र दिलीप नाथले 66 बलमा 39 रन जोड्न सफल भएका थिए। त्यसैगरी नेपाल येल्लोको बलिङतर्फ कुशल भुर्तेलले 1 विकेट, रूपेश कुमार सिंह, ललित नारायण राजवंशी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट्स लिन सफल भएका थिए भने कमल सिंह ऐरीले 3 विकेट्स लिन सफल भएका थिए। त्यसैगरी नेपाल रेडको ब्याटिङतर्फ बसिर अहमदले 32 बलमा 37 रन, अर्जुन साउदले 14 बलमा 12 रन, तीर्थराज दासले 25 बलमा 21 रन, मोहम्मद आसिफ शेखले शानदार 60 बलमा 53 रन, त्यसैगरी शुभ कंसकारले 63 बलमा शानदार 73 रन र भीम सार्कीले शानदार शतकको साथमा 104 बलमा 126 रन जोड्न सफल भएका थिए। नेपाल ब्लूको बलिङतर्फ रोहित कुमार पौडेलले 1 विकेट, हेमन्त धामीले 1 विकेट, सूर्य तामाङले 1 विकेट र करण केसीले 2 विकेट्स लिन सफल भएका थिए। त्यसैगरी नेपाल ब्लूको ब्याटिङतर्फ रोहित कुमार पौडेलले 11 रन जोड्न सफल भएका थिए 17 बलमा। त्यसैगरी गुलसन कुमार झाले 30 बलमा 14 रन, प्रज्वल थापाले 39 बलमा 24 रन, त्यसैगरी सन्दीप जोराले 22 बलमा 25 रन र कुशल मल्लले 32 बलमा 26 रन जोड्न सफल भएका थिए भने नेपाल रेडको बलिङतर्फ नन्दन यादवले 1 विकेट, सन्दीप लामिछानेले 2 विकेट्स, सहाब आलम र प्रतीश जीसीले 3-3 विकेट्स लिन सफल भएका थिए। यसरी हेर्दा नेपाल येल्लो टिमले नेपाल ग्रिन टिमलाई बलिङ र ब्याटिङमा दुवैमा हाबी देखिन्छ भने त्यसैगरी नेपाल रेडको टिमले पनि नेपाल ब्लूको टिमलाई ब्याटिङ र बलिङमा दुवैमा हाबी भएको देखिन्छ। The core क्याम्पको दोस्रो दिनको म्याच अप्रिल 27मा हुनेछ। नेपाल blue versus नेपाल येल्लो र नेपाल red versus Nepal green बीच हुनेछ। युट्युब दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने एक लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला र म भने म्याचको डिटेल्सहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।